चर्चित टिकटकर तुलसा अधिकारी विरुद्ध पक्राउ पुर्जी जारी। बलात्कारको ब्ल्याकमेलिङ गरी 4.5 करोड ठगेको आरोप, तुलसाले रुँदै गरिन् सहयोगको याचना। तुलसा कलेक्सन भनेर चिनिने चर्चित टिकटकर तथा ज्वेलरी व्यवसायी तुलसा अधिकारी ठगी प्रकरणमा मुछिएकी छिन्। ब्ल्याकमेलिङ गरेर करोडौं ठगेको भन्दै जाहेरी परेपछि उनी विरुद्ध पक्राउ पुर्जी समेत जारी भएको छ। सादोबाटो स्थित हाम्रो अटोमोबाइल्सका सञ्चालक कुमार चिमोरियाले तुलसामाथि सादोबाटो प्रहरी वृत्तमा जाहेरी दिएका हुन्। पक्राउ पुर्जी जारी भएपछि तुलसा भागेर चीन पुगेको सादोबाटो प्रहरीको भनाइ छ। प्रहरी स्रोतका अनुसार तुलसाले आफूलाई बलात्कारको ब्ल्याकमेलिङ गरेर 4.5 करोड रुपैयाँ र ठूलो परिणाममा ज्वेलरी समेत लिएको चिमोरियाले आरोप लगाएका छन्। आपसी सम्बन्ध बिग्रिएपछि जबरजस्ती करणीमा फसाइदिने भनेर धम्क्याउँदै पटक पटक पैसा र गरगहना लिएको अनुसन्धानबाट देखिएको पनि प्रहरीले बताएको छ। अनुसन्धानबाट तुलसासँग अवैध सम्पत्ति रहेका आधारहरू पनि प्रष्ट देखिएको प्रहरीको दावी छ। स्रोतका अनुसार तुलसाले अस्वाभाविक सम्पत्ति आर्जन गरेको देखिन्छ। 20 करोड भन्दा बढीको ट्रान्जेक्सन र 1 करोड भन्दा बढी ब्याङ्क ब्यालेन्स समेत रहेको पाइएको छ। पक्राउ पुर्जी जारी भएपछि चीन पुगेकी तुलसालाई इन्टरपोल मार्फत नेपाल झिकाउने प्रक्रिया प्रहरीले सुरु गर्नेछ। यता तुलसाले भने चीनबाटै भिडियोहरू बनाएर आफूमाथि प्रहरीले बदनियत राखेको भन्दै न्यायको याचना गरिरहेकी छिन्। आफू नेपालमा छँदा प्रहरीले छलफलको लागि समेत नबोलाएको र चीन आएपछि मात्रै पक्राउ पुर्जीको बारेमा थाहा पाएको उनको दावी छ।